सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 3 ठोकर्पाबाट सबैलाई नमस्कार। आज म तपाईहरूलाई चाहिँ ठोकर्पाको थामडाँडामा अवस्थित ठोकर्पाकै ऐतिहासिक पर्यटकीय गन्तव्य थामडाँडा भ्यू टावरको अवलोकन साथै प्रकृतिले सजाएको वन जङ्गल रमणीय गाउँ बस्ती लगायत मनोरम दृश्यहरू देखाउने प्रयास गरेको छु, हेर्नुहोला। अस्यलुको बोट चाहिँ यस्तो हुन्छ है। काफलको बोटहरू छ। ल यो चाहिँ टावर जाने बाटो यस्तो छ। ल हेर्छौँ चाहिँ यो काफलहरू फलेको हुन्छ बाटोभरि, सल्लाहको रुखहरू एकदम रमणीय छ। जाँदैछौँ है। पर्यटकलाई विश्राम गर्ने स्थल पनि तयार हुँदैछ। विकासको गतितिर लम्किरहेको चाहिँ ठोकर्पा। हामी चाहिँ यहाँ अहिले एकछिन उकालो आयो, एकछिन चाहिँ यहाँ विश्राम गर्दैछौँ। हामी चाहिँ करिब करिब टावरको छेउ आइसकेको छौँ। टावर चाहिँ ऊ त्यहाँ रहेछ, तर यसरी चाहिँ हामी चाहिँ यसरी जानुपर्ने हुन्छ। यी बाटो उताबाट आउने बाटो पनि छ, सबै छ। अब यी यसरी चाहिँ अब यो चाहिँ हाम्रो अब मोडी हो। यी ल्याउनुहोस्, टावर त ऊ त्यहाँ छ, कस्तो रमणीय छ ल्याउनु। अब चाहिँ हाम्रो गेट हेर्नुहोस्, गेट ल्याउनुहोस्, गेट यस्तो खालको गेट छ। अनि यो सिँढी चढेर हामी चाहिँ अब यसरी सिँढी चढेर एकदम रमणीय छ सिँढी, यस्तो चढ्दाखेरि यति आनन्द आउँछ कि। सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 3 ठोकर्पाबाट सबैलाई नमस्कार। आज म तपाईहरूलाई सिन्धुपाल्चोक को पर्यटकीय गन्तव्य टावरतर्फ लाँदैछु। टावर चाहिँ ऊ यो छ, यो गेट भयो। म चाहिँ तपाईँहरूलाई अहिले पुरा देखाउने छु। अहिले चाहिँ म ठ्याक्कै आइपुग्यौँ टावरमा चाहिँ ठोकर्पा कोशी गाउँपालिका 2 ठोकर्पा। ल हेर्नुहोस् है, अहिले चाहिँ म यसरी घुम्न आएको छु। यी हामी चाहिँ गेट खोलेर जाँदैछौँ। टावर चाहिँ यस्तो छ। ठोकर्पाको चाहिँ पर्यटकीय गन्तव्यको चाहिँ एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोला। यहाँबाट चाहिँ धेरै भ्यूहरू देखिन्छ। टावर चाहिँ यस्तो किसिमको छ। ल हेर्नुहोस्, यति अल्को छ। ए टावर यस्तो खालको छ, एकदम रमणीय छ। अब म चढेर देखाउँछु एकछिनपछि तपाईँहरूलाई चाहिँ यहाँ भएको। ल हेर्नुहोस्, यस्तो व्यवस्थित बनाइएको छ कि एकदम रमणीय, धेरै रमणीय छ। तपाईँहरू पनि आउनुहोला। विशेषतः सिन्धुपाल्चोकवासीहरूलाई चाहिँ आउनलाई अनुरोध गर्दछु। र विभिन्न ठाउँका जो जस्तो जहाँ हुनुहुन्छ एकदम रमणीय छ। ठोकर्पा चाहिँ रमणीय ठाउँ छ, हेर्नुहोला, आउनुहोला, रमणीय छ। अब म चढेर देखाउँछु एक यसरी स्टिल राखेर बनाएको एकदम मजबुत, एकदम राम्रो टावर बनेको रहेछ। अनि सुनखानीबाट ऊ यहाँनिर देख्नुहुन्छ त्यो चाहिँ डाँडा पाखर हो। अनि यो चाहिँ जागिरी यमुना यस्तो छ। यो चाहिँ तल यो बादल लागेको चाहिँ सुनकोशी नदी हो, तर पर पुगेपछि चाहिँ यो सुनकोशी नदी जलबिरे खोला भयो। यो पारी देखिएको कदमबास यस्तो छ। त्यहाँबाट माथिबाट कदमबासबाट माथि चौतारा सिन्धुपाल्चोक जिल्लाको चाहिँ सदरमुकाम जाने बाटो हो। यो हिमालै हिमाल छ, हेर्नुहोस् यो चाहिँ जुगल हिमाल, जुगल गाउँपालिका जुगल हिमाल यस्तो छ। यो तुवालो लागेको कारणले चाहिँ अलिकति प्रष्ट त देखिएन, तर देखिन्छ, हेर्नु होला, रमाउनु होला, एकदम रमणीय छ। यो चाहिँ ठोकर्पामा भएको चाहिँ भ्यू टावरबाट धेरै रमणीय ठाउँहरू देखिन्छ। एकदम पर्यटकीय गन्तव्य भएको हुनाले तपाईँहरू चाहिँ आउनुहोला। हामी पनि आएको थियौँ, हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। तपाईँहरू पनि आउनुहोला। तर यो सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत प्रस्तुत गरिएको हो। सुनकोशी इन्टरटेनमेन्ट यदि मनपर्छ भने चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई चाहिँ सब्सक्राइब गरी सहयोग गरिदिनु होला र भिडियो पुरा हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। यो चाहिँ गैरे भिरकुना पट्टि हो। यो 12 किलो भनिन्छ, तर अहिले अलि त्यति राम्रो यो तुवालो बढी लागेको कारणले चाहिँ त्यति राम्रो देखिएन। यो पारी तुवालो लागेको चाहिँ काभ्रे जिल्ला हो, यस्तो छ। भ्यू टावर यस्तो उस्तो भन्थे मान्छे, तर हामीले पनि भन्यौँ। तर पर्यटकीय विकासको लागि मठ मन्दिर यस्ता भ्यू टावरहरू चाहिँ पर्यटनको लागि पनि तयार गर्न पर्ने अवस्था हुँदो रहेछ। किन भन्दाखेरि यहाँ आइसकेपछि चाहिँ अनुभव भयो कि यस्तो ठाउँ यो चाहिँ एकदम राम्रो ठोकर्पा, सिन्धुपाल्चोक ठोकर्पा मा चाहिँ यसरी यो भ्यू टावर बनेको छ, सानो चटक्क परेको एकदम चाहिँ रमणीय। अब हामीले चाहिँ म आएँ माथि हेरेँ, तर अब यहाँ झर्दैछु, ले हेर्नुहोस् यस्तो छ एकदमै। यो चाहिँ अहिले अब अलिक बादल लागेको तुवालो लागेको अवस्था भएर मात्रै होइन, नत्र भने त यहाँ आउँदा त तपाईँहरूले देख्नु नै हुन्छ, एकदमै रमणीय वातावरण छ, धेरै गाउँहरू देखिन्छन्, रमाइलो छ। तपाईँहरू पनि आउनुहोला होइन। अब यी स्टिलले चाहिँ बनेको, खिया नपर्ने एकदम रमाइलो, पर्यटकीय हिसाबले एकदमै रमाइलो ठाउँ छ। बिहान बेलुका पारेर तपाईँहरू पनि आउनुहोला। यो चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानल, मेरो घर चाहिँ सिन्धुपाल्चोकै हो। सुनकोशी इन्टरटेनमेन्ट च्यानल चाहिँ यो कुनै हिसाबले त होइन, तर यस्ता गाउँघर बस्तीहरू म जहाँ पुगेँ त्यहीँ देखाउने छु सबै जनताहरूलाई, साथीभाइहरूलाई चाहिँ यो ठाउँ यस्तो उस्तो भनेर देखाउनुको लागि चाहिँ सुनकोशी इन्टरटेनमेन्ट च्यानल एउटा छ, त्यसलाई चाहिँ सब्सक्राइब गरी यो बाट प्रस्तुत भएको सुनकोशी इन्टरटेनमेन्ट च्यानल मार्फत प्रस्तुत भएको भिडियोहरू चाहिँ हेर्ने मौका दिएको छु। हेर्नुहोस्, रमाउनुहोस् र यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ अब यो तल झरेँ। के अरे यो गाउँको नाम चाहिँ के रहेछ?
यो गैरे।
गैरीको अनि माथिको हो?
माथि गैरे पहाडी टोल।
पहाडी टोल।
हजुर।
ए र के अरे ए अनि तपाईँको घर चाहिँ कुन चाहिँ हो त?
मेरो डाँडाको यो पनि हो।
ल ल
ए तित्रेमा बिहा हो।
ल गैरी गाउँ चाहिँ यस्तो छ है। ल हेर्नुहोस् न।
माथि भ्यू टावर गरेर आएको। ए
ए यो पनि मेरो दिदीको घर यस्तो
कसलाई फोटो खिच्दै हिँड्नुभयो?
त्यतिकै सन्चै हुनुहुन्छ? ए मलाई चिन्नुहुन्न होला है।
चिनेको
म चाहिँ
परेमा अनि म नि परेमा
एकछिन अब जाने घर जाने भनेको।
धोइनी म।